साथीहरू, अब हामी चाहिँ भिजिट गर्ने क्रममा चाहिँ टक्कै हामी यहाँ भित्र पस्यौँ होइन। यहाँ गेट लगाइराखेको छ। हामी चाहिँ टक्कैसँगले अब हामी गेट खोल्छौँ है। गेट खोल्यौँ र हामी पस्यौँ। अब यहाँ चाहिँ सुरु इन्ट्रान्समै देख्न सकिन्छ अत्याधिक ठुलो बङ्गुरको माउ होइन, अत्याधिक ठुलो बङ्गुरको माउ, त्यसमा पनि प्रशस्ति 2 4 6 8 10 11 11वटा बच्चा लिएर चाहिँ आनन्दले हल्का घाममा सुतिराखेको अवस्था देख्न सकिन्छ। सँगसँगै फेरि ठ्याक्कै त्यसकै गेटकै दोस्रोपट्टि चाहिँ भनौँ न यहाँ पनि 2 4 6 8 10, 2 4 6 8 10, 10वटा चाहिँ बच्चा लिएर यो माउ पनि यहाँ पानी खाँदै गरेको अवस्थामा देख्न सकिन्छ। एकदमै रहर लाग्दो बङ्गुरको बच्चाको साइज र बङ्गुर यहाँ देख्न सकिन्छ होइन। एकदमै आकर्षक टाइपको बङ्गुरहरू र यहाँ चाहिँ होइन एकदमै यहाँ हामीले जुन देख्न सकिन्छ होइन, एकदमै आकर्षक टाइपमा चाहिँ क्रेजमा राखिएको बङ्गुरहरू यहाँ देख्न सकिन्छ। सबै प्रेग्नेन्ट। त्यो चाहिँ प्रेग्नेन्ट कसरी थाहा पाउने भने यहाँ चाहिँ लेखिएको हुँदो रहेछ डेट होइन, कुन डेटमा अनि कहिले भाले लागेको भनेर यसरी डेट पुरै राखिएको छ यसमा होइन। यहाँ देख्न सकिन्छ एकदमै बच्चा भनौँ न, बच्चा अब यो चाहिँ यिनीहरू चाहिँ बच्चा प्रेग्नेन्ट भनौँ न, प्रेग्नेन्टहरू बच्चा चाहिँ एकदमै दिनलाई अथवा प्रेग्नेन्ट बङ्गुरहरू चाहिँ नबिग्रियोस् अथवा पेटको बच्चाहरू चाहिँ गडबडी नहोस् भनेर चाहिँ यसरी यो लामो लगभग 25-30वटा चाहिँ यो लाइनमा रहेछ होइन, यहाँ देख्न सकिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ यो चाहिँ डेलिभरी क्रेज होइन, मैले तपाईँलाई स्पष्ट रूपमा देखाउनै पर्छ आज होइन। यो चाहिँ डेलिभरी क्रेज, यो चाहिँ अब डेलिभरीको लागि रेडी भएको अवस्था छ होइन, त्यही भएर यो चाहिँ यहाँ ल्याइएको हुँदो रहेछ है। अनि चट्टसँगले यहाँ हेर्दाखेरि फेरि अर्को माउले चाहिँ अत्याधिक बङ्गुरको साइज हेर्दाखेरि अत्याधिक ठुलो अनि बच्चा पनि त्यस्तै हेल्दी राम्रो खालको। त्यस्तै यहाँपट्टि पनि देख्न सकिन्छ अत्याधिक ठुलो बङ्गुर, बच्चा पनि त्यस्तै मजाको बच्चाहरू है। आज हामी पुवेलि दाजुभाइको बङ्गुरको फर्म घुम्दैछौँ, आज भिजिट गर्ने क्रममा छौँ। यहाँ पनि डेलिभरीको लागि रेडी अवस्थामा चाहिँ राखिएको छ बङ्गुर। र यहाँ पनि देख्न सकिन्छ त्यस्तै आकर्षक बच्चाहरूको साथमा चाहिँ माउ है, एकदमै रहर लाग्दो टाइपको बङ्गुरको बच्चाहरू देख्न सकिन्छ। र माउ पनि आनन्दले सुतेको यहाँ देख्न सकिन्छ। त्यस्तै गरेर यहाँ देख्न सक्छौँ अत्याधिक ठुलो झन्डैले भैँसी टाइपको होइन, भैँसीको साइजको बङ्गुर चाहिँ यहाँ देख्न सकिन्छ। यो साइज है, यो पनि डेलिभरीको लागि चाहिँ रेडी अवस्थामा चाहिँ भएको देख्न सकिन्छ। र सँगसँगै यहाँ पनि देख्न सकिन्छ हामीले त्यस्तै नै हेभी साइजमा बङ्गुरको बच्चा यहाँ चाहिँ देख्न सकिन्छ। दुई अलिक धेरै नै जस्तो देखिन्छ, यहाँ काउन्ट गरौँ है त, 2 4 6 8 10 12, 12वटा बच्चा, त्यही पनि एकदमै सेम साइजको, कुनै पनि तलमाथि नभएको बच्चा, एकदमै राम्रो साइज भएको चाहिँ छ। त्यही भएर नै होला साथीहरू, यो भनौँ न यो पुवेलि दाजुभाइको बङ्गुर फर्मले चाहिँ ठुलो एरिया बच्चाको माग चाहिँ धान्न सफल भएको भनेर चाहिँ हामीले जुन हाम्रो एउटा अनुमान छ अथवा भनौँ न मार्केटमा एउटा कुरा छ, त्यही अनुसारले बच्चाको साइज र क्वालिटीमा पनि यो कुनै पनि कम्प्रोमाइज नगरिएको बच्चाहरू, एकदमै हाई हाई क्वालिटीको बच्चाहरू अनि भ्याक्सिनेसनहरू कम्प्लिटली सबै थोडा पुरा भएको बच्चाहरू चाहिँ हामीले यहाँ देख्न सकिन्छ है। यहाँ पनि त्यस्तै गरेर है यहाँ देख्न सकिन्छ। त्यही अनुसारले यहाँ पनि अमेजिङ, यहाँ वा अमेजिङ, यहाँ पनि झन्डैले निकै ठुलो सङ्ख्यामै देख्न सकिन्छ। यहाँ बच्चा लगभग 10 11 12वटै बच्चाहरू छ। अमेजिङ, यहाँ पनि प्रेग्नेन्टको लागि राखिएको जस्तो छ है। यहाँ अमेजिङ बच्चाहरूको राख्ने तरिका, बच्चाहरूलाई भनौँ न यसमा चाहिँ टोटली सिस्टमेटिक टाइपको देखियो, एकदमै आकर्षक टाइपको चाहिँ हामीले यो फर्मलाई चाहिँ अहिलेसम्म निहाल्दाखेरि एकदमै आकर्षक टाइपको देखिरहेको छ। साथीहरू, तपाईँलाई के कस्तो लाग्छ यो पुवेलि दाजुभाइको फर्म, तपाईँहरूले चाहिँ कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु होला है त। अब हामी चाहिँ यो त्यस्तै यो दोस्रो तल्लो लेयरमा जाँदैछौँ हामी। यहाँ पनि आनन्दले बङ्गुर चाहिँ बसेको देख्न सकिन्छ होइन, त्यही पनि अत्याधिक साइज, त्यति नै ठुला ठुला साइजहरू। यो त झन्डैले यो क्रेजमा आँटेकै छैन साथीहरू, देख्नुहोस् अझै आधी एक फुट जति त बाहिरै निस्किरहेको छ।
होइन, त्यति लामो बङ्गुरको साइजहरू छ। बङ्गुर पनि एकदमै ठुलो साइजको, हेभी साइजको छ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई म पाठा, यहाँको बङ्गुरको पाठा पाठीहरू त्यस्तै अमेजिङ यहाँ देख्न सक्नुहुन्छ। वाउ, ड्युरो सरी योक्सायरको बच्चाहरू, अमेजिङ प्योर योक्सायरको बच्चाहरू। वाउ, यहाँ माउ आनन्दले बसिरहेको छ है, झ्याप्प सुतिरहेको छ है। म बच्चाहरू पनि त्यसरी मैले डिस्टर्ब गरेँ, बच्चाहरूलाई उठ्यो। यो हेरिरहँ लाग्ने टाइपको बङ्गुर यहाँ देख्न सकिन्छ। त्यस्तै ठुलो ड्युरोको माउ र यहाँ बच्चाहरू पनि आनन्दले सुतिराखेको होइन, यहाँ देख्न सकिन्छ। यही गुणले नै भएर होला यहाँको क्लिनेस, यहाँको सरसफाइ सँगसँगै यहाँ बङ्गुरको ग्रोथ अमेजिङ अमेजिङ टाइपको छ। साथीहरू तपाईँहरूले हेर्नु होला है, हेर्दै हेर्नु तपाईँले कुन ठाउँबाट हेर्नुहुँदैछ। वाउ, यहाँ देख्न सकिन्छ अमेजिङ टाइपको बच्चा, यो पनि योक्सायरकै बच्चा जस्तो देखिन्छ। अमेजिङ बच्चा, वाउ, कति सफा कति क्लिन बच्चा, माउ त्यस्तै। यो यसको एरिया हेर्नु सक्नुहुन्छ, त्यति नै क्लिन त्यति नै सफा है। यहाँ देख्न सक्नुहुन्छ त्यस्तै गरेर बच्चा लगभग यहाँ बच्चा चाहिँ यति धेरै बच्चा चाहिँ देखिन्छ यहाँ है। अमेजिङ टाइपको बच्चा, माउको साइज त्यस्तै गुड है। अनि यहाँको सरसफाइ एकदमै क्लिनेस सँगसँगै यहाँ देख्न सकिन्छ। वाउ, माउको साइज हेर्नु होला साथीहरू, माउको साइज अमेजिङ रहेको छ। बच्चा त्यस्तै क्युटनेस त्यस्तै है। मैले अघि भने अरे क्लिन, यसको यो भनौँ न यो कोठाको सरसफाइ त्यति नै सरसफाइ है, बङ्गुर त्यस्तै सफा। यहाँ देख्न सकिन्छ। वाउ, अर्को पनि देख्न सकिन्छ यहाँ। वाउ, बच्चा माउ सुतिराखेको बच्चाहरू यहाँ यो कोठामा आनन्दले सुतिराखेको, यिनीहरूको सिस्टम होइन, सिस्टम अनि यहाँको बच्चाहरूको क्वालिटी, माउको साइज देखेर चाहिँ साँच्चै यो पूर्वेली बङ्गुर फर्ममा चाहिँ यसलाई चाहिँ हामीले मान्नै पर्ने अवस्था देखिन्छ। अमेजिङ छ यहाँको सिस्टमेटिक तरिकाहरू, हरेक चिजहरूलाई चाहिँ एक प्रकारको सल्युट गर्ने टाइपको छ साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्यो यहाँको सिस्टम, यहाँको जुन एरिया छ होइन, यो एरिया, यो प्यासेजदेखि लिएर होइन, बङ्गुरको साइजदेखि लिएर बङ्गुर बस्ने ठाउँदेखि लिएर यसको हरेक चिज चाहिँ साँच्चै लोभलाग्दो टाइपको, एकदमै आकर्षक टाइपको चाहिँ यहाँको बनाइएको छ। तपाईँलाई के कस्तो लाग्यो साथीहरू, पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ वाह, बङ्गुर एकदम हेल्दी बङ्गुर, बङ्गुरको साइज त्यस्तै, अनि बङ्गुरको क्वालिटी चाहिँ मान्नुपर्ने टाइपको छ है, बङ्गुरको क्वालिटी। अब हामी जाउँ बच्चा, जहाँ बच्चा चाहिँ बेच्नलाई रेडी गर्ने ठाउँ छ, हामी अब त्यसतिर लाग्छौँ है त। हामी फाइनली बच्चा स्टोरेज अथवा भनौँ न बच्चा माउबाट छुट्याउने ठाउँसम्म आइपुगेको छ। यहाँ देख्न सकिन्छ बच्चा एकदमै भनौँ न पोटिलो टाइपको, एकदमै हेल्दी टाइपको यहाँ देख्न सकिन्छ बच्चाहरू है, जुन चाहिँ दाना पानी प्रशस्ति मात्रामा खाएर आनन्दले सुतेको जस्तो देखिन्छ। अहिले चाहिँ मैले उठाएँ हामी आउँदाखेरि है। यहाँ त्यस्तै तरिका एकदमै आनन्द टाइपले बङ्गुरहरू कुनै पनि भनौँ न एउटा त्यो मान्छे देख्दाखेरि तर्सिने होइन, भोक लागे जस्तो गर्ने अनि र्याउ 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 गर्ने त्यो टाइपको पनि बङ्गुर छैन। एकदमै भरिपूर्ण खानाले भरिपूर्ण भएछ। बङ्गुरको साइज, बच्चाको साइज एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ त्यस्तै वाउ अमेजिङ है। त्यत्तिकै चाहिँ बङ्गुरको माग भएको होइन रहेछ, बङ्गुरको बच्चाको माग यो पूर्वेली बङ्गुर फर्ममा अमेजिङ टाइपको बङ्गुरको बच्चाहरू छ है। हामीले आज चाहिँ पूर्वेली दाजुभाइको बङ्गुरको फर्म भिजिट गर्ने क्रममा बच्चाको उत्पादनदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ अमेजिङ टाइपले हेऱ्यौँ र साँच्चै साँच्चै मेहनत गरेदेखि चाहिँ, मेहनत गर्न सकेदेखि चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ हाम्रो पूर्वेली बङ्गुर फर्मबाट चाहिँ हामीले लिन सकिन्छ। साथीहरू, तपाईँलाई के कस्तो लाग्यो यहाँको उत्पादन, यहाँको बङ्गुरको साइजहरू होइन? अनि तपाईँ मेरो यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूलाई चाहिँ विभिन्न प्रकारको बङ्गुर सम्बन्धी, विशेष गरेर बङ्गुर सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउने नै छु। साथीहरू, आज चाहिँ हामी यो भिजिट गर्ने क्रमको अन्तिममा छौँ। तपाईँलाई के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला र तपाईँलाई चाहिँ म ठ्याक्कै यसको माथि चाहिँ म मेरो वाट्सएप नम्बर राखिदिन्छु। तपाईँलाई केही कुनै पनि त्यसमा भनौँ न यो बारेमा चाहिँ तपाईँलाई जानकारी पाउनु छ भनेदेखि पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला है त साथीहरू। हस् त, धन्यवाद अहिलेलाई।